अहिले मार्भल फ्यानका लागि निकै खुसीको खबरहरू आइरहेको छ। स्पाइडरम्यान ब्रान्ड न्यू डेले यस्तो राम्रो व्यापार गरिरहेको छ, यसले विश्वभरि गरेको व्यापार आफैमा नयाँ रेकर्ड बनाइरहेको छ। र यो व्यापार सँगसँगै अबको नेक्स्ट फिल्म जुन एभेन्जर्स डुम्स डे भनेर आइरहेको छ, डिसेम्बरमा आउँदैछ, यो फिल्मको चर्चा पनि बढेको छ। किन भन्दा स्पाइडरम्यानमा दर्शकहरूले जुन उत्सुकता देखाउनु भयो अथवा जुन साथ दिनुभयो, त्यो साथको कारण पनि यो वर्षको हलिउडको सबैभन्दा ठुलो फिल्म एभेन्जर्स डुम्स डे बन्न सक्छ, यो सबैले आश गरेका छन्। किन भन्दा त्यसमा आरडिजे डक्टर डुम्स बनेर आएका छन्, तर उनी फेरि पनि मार्भल सिनेम्याटिक युनिभर्समा फर्केर आएका छन्। सँगसँगै तपाईँले ट्रेलरमा क्याप्टेन अमेरिका अर्थात् क्रिस इभान्सलाई पनि देखिसक्नु भएको छ, क्रिस हेम्सवर्थ छन्, धेरै पात्रहरू छन् जुन तपाईँले एभेन्जर्समा देख्नु भएको थियो र इन्ड गेम सँगसँगै ती पात्र हराएका थिए, अर्थात् क्रिस इभान्स होस् अथवा आरडिजे, थर, यो पात्रहरू लगभग लगभग इन्ड गेम पछि देखिएका छैनन् मार्भलका फिल्ममा। र मार्भलले छैठौँ फेज भनौँ, सिक्स फेजमा नयाँ पात्रहरू इन्ट्रोड्युस गरिरहेको छ, फ्यान्टास्टिक फोर लिएर आएको छ, अरू धेरै पात्रहरू लिएर आएको छ। तर पनि दर्शकको इच्छा चाहना चाहिँ पुरानै पात्रहरूमा, जसलाई आइरन म्यानको रूपमा हेर्दै आएको होस् अथवा क्याप्टेन अमेरिका होस्, हल्क होस्, थर होस्, यो पात्रहरूमा चाहिँ दर्शकको एउटा आकर्षण देखिएको छ। र यी पात्रहरू, धेरै पात्रहरू चाहिँ एभेन्जर्स डुम्स डेमा फर्किने भएकाले पनि यति बेला दर्शक धेरै उत्साहित भएका छन्। र स्पाइडरम्यान ब्रान्ड न्यू डेमा धेरै कुरा त भनिएको छैन, तर पछिल्लो समय मार्भलले इन्ट्रोड्युस गरिरहेको जुन मल्टिभर्सको कन्सेप्ट छ, त्यो मल्टिभर्स कन्सेप्टका कारण कतै आइरन म्यान र डक्टर डुम्सको पनि भिडन्त डुम्स डेमा देख्न पाइन्छ कि भन्ने पनि धेरैलाई लागेको हुनसक्छ। किनभने एभेन्जर्समा यो चिज हामीले देखिसकेका छौँ, यो दुवैको Captain America versus Captain America हामीले पहिले नै देखिसकेको भएर पनि यो चिज आइरन म्यानका रूपमा पनि आरडिजे फेरि फर्केर आउँछन् कि भन्ने पनि धेरैलाई लागेको छ। अब विभिन्न थ्योरीहरू आइरहेको छ, किन भन्दा मार्भलले सबै कुराहरू खुलाउँदैन, धेरै चिजहरू फिल्म हेर्दा नै दर्शकलाई एक्सपिरियन्स होस् भनेर लुकाएर राख्छ र कतिपय सिनहरूमा भिएफएक्स गरेर पात्रहरूलाई हटाएका कारण पनि के हुन्छ भन्ने धेरैलाई चासो भइरहेको छ। र पछिल्लो समय मार्भलले जति पनि वेब सिरिज लिएर आएको छ, फिल्महरू लिएर आएको छ, ती सबै फिल्म र सिरिजको कनेक्सन कहीँ न कहीँ कतै डुम्स डेमा आएर हुन्छ। र डुम्स डे पछि सेक्रेट वार पनि आउँदैछ, जहाँ फेरि धेरै पात्रहरूलाई हामीले देख्छौँ। त्यो कारणले गर्दा पनि यति बेला स्पाइडरम्यान ब्रान्ड न्यू डे चर्चामा आएसँगै अथवा यसले व्यापारमा नयाँ नयाँ कीर्तिमान बनाएसँगै डक्टर डुम्सको चर्चा पनि बढेको छ। तपाईँ यो मार्भलको फिल्मलाई लिएर कतिको उत्साहित हुनुहुन्छ? किनभने पछिल्लो समय मार्भलको फिल्मको बिजनेस हेर्ने हो र दर्शकको प्रतिक्रिया हेर्ने हो भने त्यस्तो सुखद थिएन। सुपर हिरोका रूपमा एउटा स्पाइडरम्यान बाँकी थिए, जसले एभेन्जर्ससँग काम गरेका थिए र पुरानो एभेन्जर्ससँग काम गरेको स्पाइडरम्यानलाई सबैले रुचाएका पनि छन्, माया पनि दिएका छन्। र अब ती थुप्रै अनुहारहरू जुन इन्ड गेमबाट हराएका थिए, कतिले मार्भलका फिल्म छाडेका थिए, ती आउँदैछन् डुम्स डेमा। त्यो कारण पनि धेरै चर्चा हुनु स्वाभाविक नै छ, धेरै थ्योरीहरू पनि बनेर बाहिर आइरहेको छ। तपाईँलाई के लाग्छ, तपाईँ कतिको उत्साहित हुनुहुन्छ डुम्स डे हेर्नका लागि र को को कलाकार डुम्स डेमा आउँदैछन् भन्ने लाग्छ तपाईँलाई? तपाईँले थाहा पाएको कुरा कमेन्टमा लेख्न सक्नुहुनेछ।